पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com संसारभर सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल साउन 23 गते शुक्रबार, नेपाल सम्बत 1145 अगस्त 8 तारिक, सन् 2025 साउन शुक्ल पक्षको चतुर्दशी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा एक वर्षको अवधिमा करिब 300 जनालाई उज्यालो प्रदान। मुक्त कमलहरीमाथि अमानवीय व्यवहार। नेपालमा नसर्ने रोगबाट हुने मृत्यु दर बढ्दै एक महिनामा डेंगी संक्रमित 4 गुणाले बढे।
हरेक वर्ष झैं यस वर्ष पनि मल अभावले किसान समस्यामा। शारदा नदीमा माछा संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन। चालु वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋण 29.5 खर्ब नजिक पुग्ने अनुमान। उत्तरकाशीको धरालीमा बाढीमा परेर कम्तीमा 13 नेपाली बेपत्ता।
र अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले बढाएको नयाँ भन्सार दर कार्यान्वयनमा। दाङमा जिल्ला स्तरीय हप्किडो च्याम्पियनसिप सुरु।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
ओहो भैरव दाई नमस्कार, एउटा कुरा सोधौ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुवा बन्न पाउँदैछु।
कहाँ र कसरी हो सबै बताइदिनुहोस् न।
Shishu fertility clinic and IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
Shishu clinic of fertility, BP Chowk, Ghorai, Dang, सडक विभागको अगाडि एभरेस्ट बैङ्क भएको घरमा।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगभद्र राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
लुम्बिनी प्रदेशसभाका एकजना सदस्यका स्वकीय सचिव शरद बुढाथोकी र उनका परिवारका केही व्यक्ति सहितको एक समूहले घोराई उपमहानगरपालिका वडा नम्बर 3 गैरा खुट्टीकी 27 वर्षीय मुक्त कमलरी गीता चौधरीमाथि अमानवीय व्यवहार गरेको छ। मुक्त कमलरी परिवारले पानी खाँदै आएको आफ्नै घरको कुवामा चर्पीको सेप्टी ट्याङ्कीबाट दिशा निकालेर हालिदिएका छन्। घर र जग्गा छोड्न दबाब दिइरहेका उनीहरूले चौधरीको टोयलेट बाथरूम तोडफोड गरी टोयलेटबाट दिशा निकालेर कुवामा हालिदिएको पीडित चौधरीले घोराईमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। त्यति मात्र होइन, सांसदका स्वकीय बुढाथोकी र उनका परिवारले मुक्त कमलरी गीता र उनका नाबालक दुई छोराले पकाएर खाने भाँडाकुँडा समेत निकालेर कुवामा फालिदिएका छन्। म उनै शरदको ठूलो बुवा जुद्धबहादुर बुढाथोकी, गणेश बुढाथोकी र एकराज बुढाथोकीको घरमा पालै पालो 10 वर्ष जति कमलरी बसेकी हुँ। उनैको सेवा गरे। शरदकै ठूलो बुवा जुद्धबहादुरसँग मैले 2 लाख रुपैयाँमा करिब 5 कट्ठा ऐलानी जग्गा किनेर बसेको 15 वर्ष जति भयो। मुक्त कमलरी गीता चौधरीले भन्नुभयो, जुद्धबहादुर बितिसक्नुभयो। अहिले शरदहरूले मलाई यो जग्गा हाम्रो पर्छ निस्के भन्दै हातपात समेत गरे। हुँदाहुँदा खाने पानीमा दिशा हालिदिए, चर्पी फोडिदिए, बाथरुम फुटालिदिए, पकाउने सबै भाँडाकुँडा कुवामा फालिदिए, पकाउने दाउरा पनि त्यही हालिदिएका छन्। म न्याय खोज्न कहाँ जाउँ? शरद र उनका परिवारले श्रावण 18 गते दिउँसो तोडफोड गरिदिएका हुन्। कुवाको रिङ, चर्पीको सिट र बाथरुमको ढोका तोडफोड गरिदिएका छन्। खाने पकाउने भाँडाकुँडा समेत कुवामा फालिदिएपछि मुक्त कमलरी परिवार बिचल्लीमा परेको छ। यति मात्र होइन, शरदले विभिन्न खालका धम्की दिने गरेको भन्दै आफू र आफ्नो नाबालक दुई छोराको जीवन असुरक्षित भएको मुक्त कमलरी गीता चौधरीले बताउनुभयो। उहाँले आफ्नो परिवारको जीवन सुरक्षाका लागि स्थानीय प्रशासन, पत्रकार, मानवाधिकार कर्मी, नागरिक समाजसँग माग गर्नुभएको छ। तोडफोड र अमानवीय व्यवहारपछि मुक्त कमलरी परिवार विस्थापित भएको छ। घरमा दिउँसो राति नचिनेका मान्छेहरू पठाउने, हो हल्ला गर्ने गरेको भन्दै घरमा बस्न नसक्ने अवस्था भएको उहाँले बताउनुभयो। त्यसपछि गीता चौधरी र उनका दुईवटा छोरा माइती घरमा आश्रय लिएका छन्। माइती घर पनि गैराखुट्टीमै भएकाले तत्कालका लागि माइती घरमा बसेको उहाँले बताउनुभयो। मलाई न्याय चाहियो। मैले पैसा हालेर किनेको ऐलानी जग्गा मेरो नाममा हुनुपर्छ। कुवा र चर्पी बाथरुम फोड्नेमाथि कारवाही र त्यसको निर्माण गरिदिनुपर्छ। पीडित मुक्त कमलरी चौधरीले भन्नुभयो, म न्याय माग्दै जिल्ला प्रशासन पुगे, जिल्ला प्रहरीमा पनि पुगे, न्यायिक समितिमा पनि पुगे। मलाई कसैले न्याय दिएनन्। ठुलैका कुरा सुन्ने त हो सबैले, उहाँले भन्नुभयो। यसैबीच गीता चौधरी 8 वर्षको सानै उमेरमा घोराई उपमहानगरपालिका 3 का शरद बुढाथोकीको ठूलो बुवा जुद्धबहादुर बुढाथोकीको घरमा कमलरी बस्नु भएको थियो। नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
उज्यालो अभियान कार्यक्रम अन्तर्गत एक वर्षको अवधिमा करिब 300 जनाले नयाँ दृष्टि पाएका छन्। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत राप्ती आँखा अस्पतालले विभिन्न स्थानीय सरकारसँग आर्थिक वर्ष 2081-82 सञ्चालन गरेको उज्यालो साझेदारी कार्यक्रम अन्तर्गत 286 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरी उज्यालो प्रदान गरिएको हो। नागरिकले मोतियाबिन्दुका कारण दृष्टिविहीन जीवनयापन गर्नु नपरोस् र नेपाल सरकारको आँखा स्वास्थ्य रणनीतिलाई समेत सहयोग पुर्याउने उद्देश्यले स्थानीय तहसँग निशुल्क मोतियाबिन्दुको शल्यक्रियाका लागि सम्झौता गरी निशुल्क शल्यक्रिया हुँदै आएको प्रमुख प्रशासक डाक्टर शमशेर थापाले जानकारी दिनुभएको छ। जस अन्तर्गत घोराई उपमहानगरपालिकामा एक वर्षमा 131, तुलसीपुर उपमहानगरपालिकामा 39 जना, बबई गाउँपालिकामा 44 र दङ्गीशरण गाउँपालिकामा 72 जनाको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया गरिएको राप्ती आँखा अस्पतालका वरिष्ठ अनुगमन तथा मूल्याङ्कन अधिकृत शालिग्राम गौतमले जानकारी दिनुभएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा निशुल्क एम्बुलेन्स सेवा शुरू भएको छ। वडा नम्बर 12 रजैनाका सुभाष रिजालले निशुल्क एम्बुलेन्स सेवा शुरू गर्नुभएको हो। रिजालले बुधबार 68औं जन्मोत्सवको अवसरमा वडावासीलाई 38औं जन्मोत्सवको अवसरमा वडावासीलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने घोषणा गर्नुभएको हो। वडामा रहेका मृगौला पीडित बिरामीलाई अस्पतालसम्म पुर्याउन र विभिन्न कारणले मृत्यु भएका व्यक्तिहरूको अन्तिम संस्कारका लागि घाटसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने रिजालले बताउनु भएको छ। आफ्ना बुवा पनि मृगौला पीडित भएर मृत्यु भएको स्मरण गर्दै वडावासीलाई बुवाको सम्झनामा सेवा शुरू गरेको उहाँले बताउनुभयो। यस्तै तुलसीपुर 6 गाइडरमा रहेको मानव सेवा आश्रममा आश्रय लिएर बसेका व्यक्तिहरूलाई पनि औषधि उपचारका लागि अस्पतालसम्म पुग्न निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको बताउनुभयो। 24 घण्टा सेवा उपलब्ध रहने हुँदा वडावासीलाई लाभ लिन उहाँले आग्रह गर्नुभएको छ। निशुल्क एम्बुलेन्स सेवा लिनका लागि 98 578 22 254 र 98 468 92 394 मा सम्पर्क गर्न सकिनेछ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
वर्षायाम सुरु भएसँगै डेंगी संक्रमण ह्वात्तै बढेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार जुन महिनामा 495 जनामा संक्रमण देखिएको थियो, तर जुलाईमा यो संख्या 1906 पुगेको छ। मनसुनको समयमा लामखुट्टेको प्रजनन बढेसँगै डेंगीको संक्रमण जोखिम पनि बढेको हो। 7 प्रदेशमध्ये गण्डकी प्रदेशमा 787 जना संक्रमित सहित सबैभन्दा बढी प्रभावित भएका छन्। यस्तै बागमती प्रदेशमा 559 जना, कोशीमा 474, लुम्बिनी प्रदेशमा 434 जना र सुदूरपश्चिम प्रदेशमा 327 जना संक्रमित भएका छन्। महाशाखाको तथ्याङ्क अनुसार देशभर डेंगीको प्रकोप बढ्दो क्रममा छ। सन् 2024 को शुरूआतदेखि अगस्त 6 अर्थात् साउन 21 गतेसम्मको अवधिमा देशभर 2688 जनामा डेंगी संक्रमण पुष्टि भएको छ भने देशका 74 जिल्लामा प्रकोप फैलिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपालमा क्यान्सर, मुटु र श्वास प्रश्वास सम्बन्धी नसर्ने रोग धेरै देखिने गरेको छ। नसर्ने रोगबारे काम गरिरहेका स्वास्थ्य नेपाल एनसीडी एलायन्सका अनुसार नेपालमा वर्षेनी नसर्ने रोग बढिरहेको छ। नसर्ने रोगमा पनि मुटु, क्यान्सर र श्वास प्रश्वास सम्बन्धी रोग धेरै देखिने गरेको एलायन्सकी डाक्टर मनिता प्याकुरेलले बताउनुभयो। प्रमुख नसर्ने रोगमा मुटु रोग 30%, क्यान्सर 9% र दीर्घकालीन श्वास प्रश्वास सम्बन्धी रोग 10% रहेको छ। नेपालमा 15 वर्ष अघि अर्थात् सन् 2010मा कुल मृत्युमध्ये 51% नसर्ने रोगबाट हुने गर्थ्यो। सन् 2014मा मृत्युको संख्या बढेर 60% पुगेकोमा सन् 2019मा कुल मृत्युको 71.1% हिस्सा नसर्ने रोगका कारण हुने गरेको ग्लोबल बर्डेन अफ डिजिजको प्रतिवेदनमा उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
फेरी नदीको किनारमा एक पुरुषको शव फेला परेको छ। सल्यानको बनगाडको पिण्ड नगरपालिका 1 अम्रा नजिकै फेरी नदीको किनारमा उक्त शव फेला परेको हो। बेवारिसी अवस्थामा रहेकाले शव कसको हो भन्ने पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम खत्रीका अनुसार इलाका प्रहरी कार्यालय देवस्थल सल्ले बजारबाट प्रहरी नायब निरीक्षक धनबहादुर नेपालीको कमाण्डमा 4 जनाको टोली खटिएर घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सल्यानको प्रमुख नदी शारदा नदीमा माछा संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालनमा आएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाको अगुवाईमा त्रिवेणी गाउँपालिका, छत्रेश्वरी गाउँपालिका र कालीमाटी गाउँपालिकाभित्र पर्ने शारदा खोलाको वरपर माछा संरक्षण अभियान थालिएको हो। पालिकामा रहेका सामुदायिक वनका 22 जना प्रतिनिधिलाई तालिम दिएर माछा संरक्षणका लागि परिचालन गरिएको छ। संरक्षणका क्रममा विस्फोटक पदार्थ, विद्युतीय उपकरण वा विषादी प्रयोग गरी माछा मार्न प्रतिबन्ध लगाइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
देशका 6 प्रदेशका 29 जिल्लामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग संक्रमण फैलिएको छ। लम्पी स्किनबाट देशभरि 846 पशु चौपाया मरेको पशु सेवा विभागले जनाएको छ। 27,425 पशु चौपाया लम्पी स्किन रोगबाट संक्रमित भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भारतको उत्तराखण्ड राज्यस्थित उत्तरकाशी जाने बाटोमा पर्ने धराली गाउँमा आएको बाढी पहिरोमा परेर कम्तीमा 13 नेपाली नागरिक बेपत्ता भएको खुलेको छ। जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले पालिकामा कम्तीमा 13 जना गाउँले बाढीपछि सम्पर्कविहीन रहेको बताउनु भएको हो। यस साताभर लगातार मनसुन जन्य प्राकृतिक विपत्ति उत्तराखण्ड राज्यमा देखिएको छ। मंगलबार उत्तरकाशी जिल्लाको धराली गाउँमा अचानक ठूलो बाढी आएको थियो, जसले दर्जनौं भवनहरू भत्काएर बगायो। बाढीले ल्याएको लेदोले गाउँमा ठूलो क्षति पुर्याएको छ। उक्त बाढीपछि बेपत्ता भएका नेपालीहरूमध्ये 13 जना जाजरकोटको कुसे गाउँपालिका क्षेत्रका हुन्। कुसे गाउँपालिकाका अध्यक्ष हरिश चन्द्र बस्नेतले हिजो जारी गरेको विज्ञप्तिमा यो कुरा उल्लेख गरिएको छ। अध्यक्ष बस्नेतले बाढी पहिरो प्रभावित क्षेत्रमा हराइरहेका नेपाली नागरिकहरूको तत्काल खोज तथा उद्धारका लागि नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ, त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
खबर चौतारीमा अब बाँकी खबर। चालु आर्थिक वर्षको अन्त्यसम्ममा देशको सार्वजनिक ऋण 29.5 खर्ब नजिक पुग्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार 2083 सालको असार मसान्तसम्ममा कुल सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने अनुमान गरिएको छ, जसमा 46.85% आन्तरिक र 53.15% बाह्य ऋण हुने बताइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाल कृषि प्रधान देश हो, अर्थात् अधिकांश नागरिक कृषि पेसामा निर्भर छन्। तर किसानले नभने जति मल पाउन सकेका छन्, न त जल नै। हरेक वर्ष झैं यसपालि पनि किसानले भने जति मल पाउन सकिरहेका छैनन्। सहकर्मी जित सागर जेमको एक रिपोर्ट।
किसानले हरेक वर्ष भोग्दै आएको समस्या हो मल अभाव। हरेक वर्ष झैं यस वर्ष पनि किसानले पर्याप्त मल पाउन सकिरहेका छैनन्। तुलसीपुर 7 मोतीपुरका खेमानन्द खनाल।
जग्गा 10-12 कट्ठा जग्गा छ, अब खै मोल पाइँदैन, अब सरकारले नदिया हो कि खै हामीले नपाएका हम कि, यही हो हाम्रो गुनासोहरू धेरै छन् त। पोख्न त अब के गर्ने, नपाएपछि यसै रिस उठ्छ अनि भन्नुपर्छ। हरेक वर्ष यस्तै, हरेक वर्ष हामी झगडा नगरेको कुनै वर्ष पनि छैन, तर मोल पाउन पनि पाउँदैन।
साउन महिना सकिँदै गर्दा दाङमा अधिकांश किसानले धान रोपिसकेका छन्। रोपाईका बेलामा जसोतसो मलको जोहो गरेका किसानलाई अब फेरि मलको आवश्यक छ। तर पर्याप्त मल नपाउँदा तुलसीपुर 16 साईपुरका लोकमाया विक निराश हुनुहुन्छ।
25 कट्ठालाई चाहियो हो, समस्या छ। अस्ति नै पनि किनेर हाल्यौँ, अनि पछि लाइन बस्दा बस्दा उता रोप्ने समय आइगयो, रोप्दाखेरि मोल हाल्न पर्ने भयो, अनि त्यसपछि महँगोमा किनेर हाल्यौँ, अब सहकारीमा मोलै पाइएन।
तुलसीपुर 7 शिवनगरका पद्मा शर्माले पनि धान खेतीकै लागि मल ल्याउन सहकारीमा धाइरहनु भएको छ। तर हरेक पटक भने जति मल नपाउँदा निराश हुँदै फर्किनु परेको नमिठो अनुभव उहाँसँग पनि छ।
रोप्नेदेखि सुरु गर्न लागेको अनि आई भाडा मोलभन्दा धेरै भाडामै सकिया छ हाम्रो पैसा। अनि मोल पाउँछौँ दुई नम्बर, बाहिरबाट नआयो हो कि के हो, अनि मोल अलि धेरै पठाउनु पर्यो।
अनि एक कट्ठालाई एक नम्बर मल दिएर पुग्छ हामीलाई, त्यतिले त हामीलाई पुग्दैन नि त। रोप्ने बेलामा हामीले मल नछिटेर रोपेका छौँ।
मल अभावका समाचार वर्षेनी आउँछन्, तर सरकारले पर्याप्त मल उपलब्ध गराउन सकेको छैन। तुलसीपुर 7 सिरगैका पत्रुस इसु भक्तिले पनि धान रोप्ने बेलामा मल पाउनु भएन।
मैले भने जति मल पाएको छैन। अस्ति न जो रोप्ने बेलामा पनि लगिनँ, मैले बाहिरबाट लगेर कार्ड यहाँको बनाएको छ, तर मल चाहिँ लगेर बाहिरबाट हाल्नु पर्यो। यस्तो चाहिँ हामीले बारम्बार।
करिब 24 कट्ठा खेतमा मल आवश्यक छ। उहाँले पनि भने जति मल पाउन सक्नु भएको छैन, तर जसोतसो काम चलाएको उहाँ बताउनुहुन्छ।
भने जति त पाइएको छैन। अब यो उहाँहरूले क्षेत्रफलको
मार्फत किसानलाई अनुदानको रासायनिक मल वितरण गरिरहेको छ, तर पहुँचका किसानले मात्रै रासायनिक मल पाउने गरेको आरोप सहकारीले खेप्ने गरेका छन्। सरकारले नै पर्याप्त मल उपलब्ध गराउन नसक्दा किसानले नै सहकारीप्रति आक्रोश पोख्ने गरेका छन्। कृषि सामग्री कम्पनी तुलसीपुर शाखा प्रमुख लीलाधर ओलीले तुलसीपुरमा यस वर्ष आधाभन्दा बढी मल वितरण भएको बताउनुहुन्छ।
कोटा छुट्टिएर आउँछ सर प्रदेश समितिबाट, अनि प्रदेश समितिले पालिका वाइज छुट्याएको हुन्छ र त्यो पालिका वाइज प्रत्येक सहकारीलाई कति कति, जस्तो एबिसी कुनै सहकारीलाई 40 बोरा भन्यो भने हामीले त्यही कोटा भयो भने 40 बोरा दिएर नै त्यसरी पठाउने गरे हुन्छ सर। अनि उहाँहरूले नै किसानहरूलाई आफ्नो क्षेत्र तोकेको हुन्छ, उहाँहरूलाई पनि कुन कुन क्षेत्रको किसानलाई दिने भनेर त्यो क्षेत्रभित्रको किसानहरूलाई बिक्री गर्नुहुन्छ। लगभग लगभग तुलसीपुर उपमहानगरपालिकालाई तोकिएको कोटाको आधा जति हाम्रो अहिले वितरण भइसकेको छ सर, लगभग आधाभन्दा पनि बढी भनौँ न।
सरकारले किसानलाई पर्याप्त मल उपलब्ध गराइरहेको दावी गर्छ, तर किसानले मल किन्नकै लागि सधैँ हैरानी खेप्ने गरेका छन्।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, अनलाइनबाट हुने ठगीका घटनाबाट बच्न के गर्नु पर्ला? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराहीबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, सबैसँग आफ्ना डाटाहरू सेयर गर्नु हुँदैन। बैंक खाता, सामाजिक सञ्जालमा पासपोर्ट बलियो राख्नुपर्छ। आफ्नो बैंकिङ कारोबारको विवरण चेक गर्ने, सञ्जाल ह्याक गरेर रकम माग्न सक्छन्, ठगीबाट बचाउँ र शंका लागेमा प्रहरीको मद्दत लियौं।
यस्तै दोहा कतारबाट दिनेश कुमार भण्डारी लेख्नुहुन्छ, ठगीको धन्दा दिन प्रतिदिन बढिरहेको छ। कुनै पनि ओटीपी पासवर्ड कसैलाई सेयर नगरौं। अपरिचित नम्बरबाट आएको फोन सकभर नउठाउँ, होसियार बनाऊ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, अनलाइन ठगीमा व्यक्ति स्वयं सचेत हुनुपर्छ। यो त समुद्र जस्तै हो, पौडी खेल्न खोज्ने व्यक्ति आफै डुब्छ।
अब आजका लागि प्रश्न, सरकारले किसानलाई आवश्यक मल समयमा उपलब्ध गराउन नसक्नुको कारण के होला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरे अनुसार 90 भन्दा बढी देशले उनीहरूका सामान अमेरिका पठाउँदा तिर्नुपर्ने नयाँ भन्सार दर आजदेखि कार्यान्वयनमा आएको छ। अब विभिन्न देशबाट अमेरिका सामान आयात गर्ने कम्पनीहरूले अमेरिकी सरकारलाई कर तिर्नुपर्नेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
घोराईमा तेस्रो दाङ जिल्ला स्तरीय हप्किडो च्याम्पियनसिप 2082 शुरू भएको छ। दाङ जिल्ला हप्किडो संघको आयोजनामा हिजोदेखि जिल्ला स्तरीय हप्किडो च्याम्पियनसिप शुरू भएको हो। च्याम्पियनसिपको उद्घाटन नेपाल हप्किडो महासंघ तथा दक्षिण एसियाली हप्किडो महासंघका अध्यक्ष कालीप्रसाद घरतीले गर्दै नेपालमा हप्किडो खेल र खेलाड़ीको क्षमता विकासका लागि विभिन्न समयमा हुने प्रतियोगिताले सहयोगी भूमिका निर्वाह गरेको बताउनु भएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभाग लगायत देशका बाँकी पहाडी भूभागका केही स्थानहरूमा तथा मधेस प्रदेश र बाँकी तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:42 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:01 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा एक वर्षको अवधिमा करिब 300 जनालाई उज्यालो प्रदान। मुक्त कमलहरीमाथि अमानवीय व्यवहार। नेपालमा नसर्ने रोगबाट हुने मृत्यु दर बढ्दै एक महिनामै डेंगी संक्रमित 4 गुणाले बढे।
हरेक वर्ष झैं यस वर्ष पनि मल अभावले किसान समस्यामा। शारदा नदीमा माछा संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन। चालु वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋण 29.5 खर्ब नजिक पुग्ने अनुमान। उत्तरकाशीको धराली बाढीमा परेर कम्तीमा 13 नेपाली बेपत्ता।
र अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले बढाएको नयाँ भन्सार दर कार्यान्वयनमा दाङमा जिल्ला स्तरीय हप्किडो च्याम्पियनसिप सुरु।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म सरिता चौधरी
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।